हर्कजी त झन् हामी तपाईँ यो 38 महिनामा त हामीले निकै छर्लङ्ग हुने गरी यति यति आउने गरी हामीले बुझिसक्यौँ, धेरै राम्रोसँगले बुझिसक्यौँ। यहाँभन्दा कति बुझ्नु होइन, यहाँभन्दा कति बुझ्नु। दिनरात एकदम प्रत्यक्ष हुनुहुन्छ उहाँ, जनता माझ हुनुहुन्छ, एकदम पारदर्शी हुनुहुन्छ। अनि तर त्यो साथी घरिघरि घरिघरि मात्रै आउने हो, बारम्बार त आउने होइन त्यो साथी त घरिघरि घरिघरि आएर केही भन्नुहुन्छ उहाँले
चिन्तक भाइ बहिनीहरू चाहिँ अब फेसबुकमा फेक आइडीबाट गाली गर्ने, अपशब्द लेख्ने, हैन, अश्लील कुराले गाली गर्ने जो गरिराख्नु भएको छ, त्यसले चाहिँ समग्रमा हामीलाई त कुनै घाटा छैन, त्यसले चाहिँ मेयर साहबलाई नै घाटा हो क्या। धरानको खानेपानीको आन्दोलन उहाँले हाँक्नुभन्दा अगाडि हामीले हाँकेको, उहाँ त त्यति बेला त विदेशमा हुनुहुन्थ्यो। हामी
होइन। हर्कजी जुन स्तरको देशभक्त हो त्यो स्तरको त अब त्यो साथीले पनि सुरुमा त सोचेको थिएन होला, उसले कल्पना नै गरेको थिएन होला। हर्कजी त्यस्तो भएर निस्किनु भयो। तर जे जस्तो भए पनि के हुन्छ भने अब नेपालको विशेष गरी हामी नेपालको सन्दर्भमा हाम्रो त्यो कस्तो छ, संस्कार कस्तो हुँदै गएको छ, तपाईँ हामीबाट कोहीबाट पनि लुकेको छैन। अनि त्यो भिजनकै सम्बन्धमा म एउटा यहाँ एउटा के कथा जोड्न चाहन्छु भने त्यो कथा वास्तविक कथा हो, मैसँग जोडिएको कथा हो। मैले बोल्दाखेरि प्राय प्राय जोडेरै बोल्ने मैले प्रयास गर्छु कि मेरो जिन्दगी पनि भएको कुरा हो। म चौधरी ग्रुपमा काम गर्दाखेरि एक म के भन्दैछु भने त्यो मेरो भिजन थियो, त्यो हदको मैले देख्थेँ, सोच्थेँ, मैले बाकायदा लेखेँ नै त्यो र उसलाई दिएँ भने यस्तै, तर त्यो भएको त छैन, मैले गरेको छुइनँ। उसले भनेको कुराहरू मानिहाल्न मन मान्दैन, उसले सही कुरा भनेको हुन्छ होइन, ऊ दूरद्रष्टा हुन्छ, उसले भनेको कुरा त आफ्नै हितमा हुन्छ कि भइकन पनि तैँले मलाई सिकाउने भन्ने हुन्छ कि, किनकि ऊ नजिकको साथी हो। अब त्यो नजिकको साथी सट्ट अगाडि बढ्यो, आफू पछाडि रहियो। अनि त्यो अगाडि बढ्ने साथीले चाहिँ राम्रै दृष्टिकोणले भनिरहेको हुन्छ, ए साथी यसो गरौँ न भनेर भनेको हुन्छ। अनि आफूलाई चाहिँ के लाग्छ भने ए तैँले चाहिँ मलाई सिकाउने। अब त्यहाँदेखि अब अस्ति हप्ता दिन अगाडिसम्म पनि त्यो साथी त कहिले देखा पर्नु भएन, उहाँले आएर केही पनि भन्नु भएन। कुराहरू चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ कि यसलाई जोडेर हेर्नुपर्ने हुन्छ। चन्द्रजीले पनि त्यो कुरा त कहिले भन्नु भएन, भन्नु नै भएन, कहिले पनि त्यो कुरा आउँदै आएन कि। अहिले आएर उहाँले भन्ने हुन्छ, हुनसक्छ कोही एकजना साथीले भर्खरै आएर चाहिँ के भन्न थाल्नु भएको छ भने बेसार उद्योग साबुन उद्योग खोल्ने जुन दृष्टिकोण हो, दृष्टि हो, भिजन, त्यो चाहिँ वास्तवमा मेरो हो। निश्चित रूपमा म हर्कजीको हर सम्भव तरिकाले कसरी हुन सक्छ म उहाँलाई चाहिँ सुरक्षा दिने प्रयास त गर्छु गर्छु, उहाँको बचाव गर्ने प्रयास त म गर्छु गर्छु कि हर सम्भव तरिकाले। किनभने म भनेको साथीहरू नमस्कार। साथीहरू आज चाहिँ मलाई के विषयमा बोल्न मन लाग्यो भने नि, केही साथीहरू जो चाहिँ पहिला बितेका दिनमा हर्कजीसँग विभिन्न कारणले जोडिनु भएको थियो, किनकि हर्कजी नगर प्रमुख त भर्खर मात्रै हुनुभएको हो, 38 महिनाभन्दा केही बेसी भयो। त्यहाँभन्दा पहिला विभिन्न किसिमको अभियान चलाएर हिँड्नुभएको थियो। त्योभन्दा पहिला त्यो अङ्ग्रेजी पढाउने एउटा इन्स्टिच्युट पनि चलाएर बस्नुभएको थियो, अलिअलि टेम्पो पनि चलाउनु भयो, विदेशमा पनि गएर काम गर्नुभयो। अनि यी सबै समयमा निश्चित रूपमा सबैका साथी हुन्छन्, उहाँका पनि साथीहरू थिए। अनि त्यो क्रममा विभिन्न साथीहरूसँग कहिले कुन सन्दर्भमा कहिले कुन सन्दर्भमा हर्कजी जोडिनु भएको थियो, जुन अत्यन्तै स्वाभाविक हो। तपाईँ हाम्रो जिन्दगीमा पनि त्यो कुरा हुन्छ नै, बिना कुनै अपवादको। अब यो किन बोल्नु पर्यो भने हालसालै केही हर्कजीका केही पुराना साथीहरूले केही कुरा अहिले आएर भन्न थाल्नु भएको छ। अनि त्यही विषयमा चाहिँ मलाई मेरो मनमा के कुरा उठ्छ, हर्कजी ठाउँमा म भइदिएको भए र त्यसरी त्यो कुरा आएको भए त्यस कुरालाई मैले कसरी बुझ्नु पर्थ्यो र के हो त हौ तँलाई त फलाउनलाई यस्तो भन्दैछ भनेर मलाई कसैले यदि सोध्थ्यो भने मसँग के जवाब हुनु पर्थ्यो भन्ने किसिमले चाहिँ म सोध्छु कि त्यसरी मन्थन गरिरहन्छु आफ्नो मनमा। अनि त्यस क्रममा मैले के पाउँछु भने नि, अब हर्कजी र त्यो एकजना साथीले मिलेर त्यो एउटा चलाउनु भएको थियो अङ्ग्रेजी सिकाउनको लागि, एउटा लामै समय उहाँहरूले त्यो चलाउनु भएको रहेछ। तर पछि विभिन्न कारणले गर्दाखेरि त्यो त्यति राम्रो सन्तोषजनक पक्कै पनि भएन होला, सन्तोषजनक भएन होला, जति आश गरेको त्यस अनुसारको भएन होला। त्यो भएको हुनाले हर्कजीले उहाँहरूसँग कुराकानी गरेर के गरेर हुन्छ, आपसी सरसल्लाह गरेर अब के गर्नु त थाहा भएन, उहाँले छोड्नुभयो। अनि त्यो साथीले सायद चलाउनु भयो, हर्कजी उता विदेशतिर जानुभयो। अनि अब त्यसपछि त्यो अनि हर्कजी पछि फर्किनुभयो, आन्दोलन गर्नुभयो, अभियान चलाउनु भयो। अहिले आएर चाहिँ उहाँ यता नगर प्रमुख पनि हुनुभयो। अब ऊ त साथी साथी भनेको साथी हुन्छ होइन, कतिपय कुराहरू अब सबै मान्छे एउटै किसिमको हुँदैन होइन। हर्कजी जुन स्तरको देशभक्त हो त्यो स्तरको त अब त्यो साथीले पनि सुरुमा त सोचेको थिएन होला, उसले कल्पना नै गरेको थिएन होला। हर्कजी त्यस्तो भएर निस्किनु भयो। तर जे जस्तो भए पनि के हुन्छ भने अब नेपालको विशेष गरी हामी नेपालको सन्दर्भमा हाम्रो त्यो कस्तो छ, संस्कार कस्तो हुँदै गएको छ, तपाईँ हामीबाट कोहीबाट पनि लुकेको छैन। त्यो के भने अलिक त्यस्तो केही पर्यो भने आफ्नो स्वार्थ लिएर साथी त हो गरिहाल्छ नि, यति त गर्दैला नि भन्ने एउटा आश हुन्छ, असाध्यै स्वाभाविक हो। त्यो मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ, सबैलाई हुन्छ कि त्यो आश हुन्छ। अनि त्यो आश भएको कारणले आफ्नो कतिपय केही कुराहरू चाहिँ अब जो ऊ त्यहाँ पुग्यो, आफू पनि साथी हुँ, यो केही होला, यति त साथीले मलाई गर्दैन नि, जमानामा सँगै हिँडिएको गरिएको काम पनि गरिएको, व्यापार व्यवसाय पनि चलाइयो, त्यो एउटा चाहिँ पेसा चलाइयो, अध्यापन गर्ने गराउने अङ्ग्रेजीको भन्ने उहाँलाई भयो होला होला भन्दैछु मलाई। म एउटा चाहिँ हर्कजीको ठाउँमा आफूलाई राखेर त्यसरी म हेर्ने प्रयास गर्दैछु कि म भएको के हुन्थ्यो, त्यस्तो त पक्कै पनि हुन्थ्यो होला। अनि अब हर्कजी पढिदिनु भयो चाहिँ अब दुनियाँमा नदेखिएको देशभक्त, अपवाद के अपवाद, यो स्तरको देशभक्त कम्तीमा नेपालको सन्दर्भमा त थाहा नै छैन, थाहा नै छैन, सुनिएकै छैन, पढिएकै छैन, जानिएकै छैन। त्यस्तो पढिदिनु भयो उहाँले। अब त्यो साथीले भन्ने कुरा चाहिँ स्वीकार्ने भन्ने कुरा आएन, के आउनुभयो थियो, के लिएर आउनुभयो थियो, त्यो उहाँको कुरा हो। होला भन्छु है म, होला, बारम्बार होला भन्दैछु। अनि नभएपछि त्यसपछि त्यो कुण्ठा अब के गर्ने भन्दाखेरि कसरी हुन्छ, के गर्ने हुन्छ। अनि उहाँ पनि फेरि अर्को कुनै एउटा सङ्गठन लाग्नुभएछ। अनि सङ्गठनका मानिसहरूले त एउटाले अर्काको विरोध नै गर्ने हो, त्यही नै हो, त्यो खेती नै प्रमुख खेती नै त्यही हो। एउटा सङ्गठनको साथीले अर्को सङ्गठनको साथीलाई विरोध गरेर आफूलाई चाहिँ म चाहिँ राम्रो हो, ऊ चाहिँ नराम्रो हो पार्ने, उनीहरूको मुख्य खेती नै त्यही हो, व्यवसाय नै त्यही हो। अनि एक त त्यो, अनि त्यो एउटा कुण्ठा सँगै पेसा गरिएको, यस्तो गरिएको थियो, सँगै यस्तो गरेको थियो, त्यसले मेरो कुरा नसुन्ने भन्ने हुन सक्छ कि त्यो साथीलाई। अनि त्यो भएर त्यो साथीले घरिघरि घरिघरि आएर कहिले के कहिले के कहिले के भन्नुहुन्छ। अब त्यो बितेका दिनका कुराहरू हुन्। त्यो साथीले भनेको कुराहरू पनि यसो सुन्दाखेरि सही लाग्न सक्छ। यदि उसको कुरा सही लाग्छ भने हर्कजीले भनेको कुरा गलत लाग्ने भन्ने कुरा आएन। हर्कजी त झन् हामी तपाईँ यो 38 महिनामा त हामीले निकै छर्लङ्ग हुने गरी यति यति आउने गरी हामीले बुझिसक्यौँ, धेरै राम्रोसँगले बुझिसक्यौँ। यहाँभन्दा कति बुझ्नु होइन, यहाँभन्दा कति बुझ्नु, दिनरात एकदम प्रत्यक्ष हुनुहुन्छ उहाँ, जनता माझ हुनुहुन्छ, एकदम पारदर्शी हुनुहुन्छ। अनि तर त्यो साथी घरिघरि घरिघरि मात्रै आउने हो, बारम्बार त आउने होइन त्यो साथी त, घरिघरि घरिघरि आएर केही भन्नुहुन्छ उहाँले।
हैन। खोज पत्रकारिता केन्द्रले प्रकाशन गरेको समाचार पनि पढ्नुभयो होला, त्यसले पनि केही न केही त इङ्गित गरेकै छ नि। तपाईँलाई यति भने धरान हर्क साम्पाङले मेयर जित्नुभन्दा अगाडि जस्तो थियो अहिले पनि त्यस्तै हो। अहिले सामाजिक सञ्जालको जमानामा 8-10 जनालाई यसो तपाईँको बेल्चा बोकाएर भिडियो बनाएर पोस्ट गर्ने, अनि म श्रमपिता हुँ भन्ने, अनि आफ्नो तपाईँको प्रतिमा बनाएर आफै उद्घाटन गर्ने। मलाई लाग्छ संसारमा जिउँदो मानिसले आफ्नो प्रतिमा आफै उद्घाटन अनावरण गरेको लगभग धरानमा पहिलोचोटि होला। नेपालमा रविजी, बालेनजी, हर्कजी विकल्प होइन, असन्तुष्टिको प्रस्तुति मात्रै हो। हामीले श्रमदानको गफ दिएर चाहिँ नेता हुने विकल्प हुँ भन्ने होइन। धरानमा ढुङ्गा बोकाएर, पाइप बोकाएर होइन म श्रमपिता हुँ भनेर विकल्प हुने होइन। धरानका जो बेरोजगार युवाहरूलाई जसले रोजगारी दिन सक्छ ऊ चाहिँ धरानको विकल्प हो, ऊ चाहिँ धरानको जनताको नेता हुन्छ। त्यो एउटा भ्रम पनि हो, तर त्यो भ्रम त समयले तोड्छ। धरानमा त्यस्तो चेन्ज केही भएको छैन। हिजो बाटोहरू जस्ता थिए त्यस्तै छन् बाटोहरू, हिजो बस्ती जस्तो थियो त्यस्तै। Perfect English and computer centre भनेर थियो, म त्यसको प्रिन्सिपल थिएँ। अहिलेको धरानका मेयर हर्क साम्पाङजी चाहिँ त्यसको म्यानेजिङ डाइरेक्टर एमडी थिए। भाइ बहिनीहरू चाहिँ अब फेसबुकमा फेक आइडीबाट गाली गर्ने, अपशब्द लेख्ने, हैन, अश्लील कुराले गाली गर्ने जो गरिराख्नु भएको छ, त्यसले चाहिँ समग्रमा हामीलाई त कुनै घाटा छैन।
त्यसले चाहिँ मेयर साहबलाई नै घाटा हो क्या। धरानको खानेपानीको आन्दोलन उहाँले हाँक्नुभन्दा अगाडि हामीले हाँकेको। उहाँ त त्यति बेला त विदेशमा हुनुहुन्थ्यो। हामी धरानमा खानेपानीको आन्दोलन गर्दै गर्दा उहाँ मेयर भएर आजसम्म सार्वजनिक सुनवाई कार्यक्रम गर्ने हिम्मत पनि गर्नु भएको छ जस्तो मलाई त लाग्दैन। उहाँ आफैले भन्नुभएको छ है एउटा शब्द, जो ठुलो हुन्छ ऊ चाहिँ धुलो हुन्छ। मैले गरेको मात्रै ठिक हो, अरूले गरेको चाहिँ गलत हो भने जुन किसिमको अहमता देखियो नि, त्यो अहमता चाहिँ धराने नागरिकले मन पराएको अवस्था देख्दिनँ।
अनि त्यो घरिघरि घरिघरि आउने मान्छेको कुरामा बेसी विश्वास गर्ने कि जुन व्यक्ति बिहानदेखि बेलुकासम्म एक किसिमले चाहिँ 24 घण्टामा 17-18 घण्टा 19 घण्टा नै जोसँग निरन्तर सम्पर्क हुन सक्छ, जसले निरन्तर हामीलाई सुसूचित गरिरहेको छ, त्यो मान्छेको विश्वास गर्ने, कसको चाहिँ विश्वास गर्ने भन्ने कुरा आउँछ नि त, होइन? अनि त्यसलाई चाहिँ म त्यसरी व्याख्या गर्न चाहन्छु। त्यो भएको हुनाले त्यो साथीले जे भन्ने हुन्छ त्यो कुराहरू थाहा छैन, थाहा छैन, थाहा छैन। जहाँसम्म लाग्छ गल्ती नै छ, गलत नै छ। किनभने हर्कजी परेको इमान्दार परिदिनु भयो र एकदमै नम्बर 1 उहाँ चाहिँ देशभक्त परिदिनु भयो। त्यसले गर्दाखेरि त्यो अनि हर्कजी यस्तो हुनुहुन्छ भन्ने त्यो साथीले सोचेकै थिएन, उसले कल्पनै नगरेको विषय परिदियो। अनि त्यो कुण्ठा, यसमाथि ऊ पनि कुनै सङ्गठनमा आबद्ध, त्यो भएको हुनाले सङ्गठनका साथीले निश्चित रूपमा विरोध गर्छ नै, उहाँ कुनै अपवाद होइन, अपवाद होइन। अनि अर्को एकजना साथीले भर्खरै आएर के भन्न थाल्नु भएको छ भने बेसार उद्योग, साबुन उद्योग खोल्ने जुन दृष्टिकोण हो, दृष्टि हो, भिजन, त्यो चाहिँ वास्तवमा मेरो हो। मैले यस्तो कुराकानी गर्थेँ, यस्तो कुराकानी भयो, मसँग त्यो साँचो पनि छ, अझै पनि छ, अनि यसो गरौँ उसो गरौँ भन्ने किसिमको हाम्रो सरसल्लाह पनि भएको थियो। तर सामाजिक सञ्जालमा चाहिँ नराखौँ भन्ने मेरो आग्रह थियो भनेर उहाँले भनेको मैले एक ठाउँमा सुने। अनि अब त्यो कुरा त्यसलाई चाहिँ म कसरी चाहिँ लिन चाहन्छु भने नि, अब यहीँ एउटा सानो के जोडिदिइहाल्छु भने म हर्कजीको स्वघोषित सेना मैले बारम्बार भनिआएको छु नि त। त्यो भएको हुनाले निश्चित रूपमा म हर्कजीको हर सम्भव तरिकाले कसरी हुन सक्छ म उहाँलाई चाहिँ सुरक्षा दिने प्रयास त गर्छु, उहाँको बचाव गर्ने प्रयास त म गर्छु कि हर सम्भव तरिकाले, किनभने म भनेको स्वघोषित सेना, स्वघोषित, मैले उहाँको संरक्षण गर्ने असाध्यै बेसी प्रयास गर्छु। अनि उहाँको कुरा सुनिसकेपछि अनि मैले कसरी गर्ने त, अब के हो त वास्तवमा, किन उहाँ टुप्लुक्क आएर बोल्न थाल्नु, अहिले बोल्न थाल्नुभयो। यहाँभन्दा पहिला त कहिले उहाँले बोल्नु भएको थिएन। बेसार उद्योग सुरु भएको कुरा अहिले त होइन, यो हर्कजीको भिजनमा यस्तो भएको, हर्कजीको दृष्टिकोणमा यो यस्तो सुरु भएको, उहाँको हेराइमा यस्तो सुरु भएको भन्ने कुरा यो अहिलेको कुरा त होइन। साबुन उद्योग गर्न नदिएको कारणले गर्दाखेरि, उता मुद्दा परेको कारणले गर्दाखेरि त्यही झोकमा हर्कजीले उता बेसार उद्योग सुरु गर्नुभएको त्यस बेलादेखिको कुरा हो। त्यहाँदेखि अब अस्ति हप्ता दिन अगाडिसम्म पनि त्यो साथी त कहिले देखा पर्नु भएन, उहाँले आएर केही पनि भन्नु भएन। कुराहरू चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ कि यसलाई जोडेर हेर्नुपर्ने हुन्छ। चन्द्रजीले पनि त्यो कुरा त कहिले भन्नु भएन, भन्नु नै भएन, कहिले पनि त्यो कुरा आउँदै आएन कि। अहिले आएर उहाँले भन्ने हुन्छ, हुन सक्छ दुईजना साथी, उहाँ पनि साथी, हर्कजी पनि साथी, हर्कजीले पनि बेसारको त्यो देख्नुभयो, बोटहरू देख्नुभयो, त्यो साथीले पनि देखे, बजारको चाहिँ माहौलहरू पनि देखे, देख्दाखेरि दुवैजनाको मनमा त्यो कुरा उठेको हुन सक्छ। म हुन सक्छ भन्दैछु है बारम्बार, यहाँ म त्यसको विश्लेषण गर्दैछु कि हुन सक्छ। त्यो साथीलाई पनि त्यो विचार आयो, हर्कजीलाई पनि आयो, तर त्यो साथीले आफ्नो कुरा अगाडि राखो, हर्कजीले राख्नुभन्दा पहिला। त्यो हुन सक्छ, सामान्य हो यो, कुनै एकजनाबाट त्यो कुरा आउन सक्छ, कुन ठुलो कुरा हो। प्रभाव दुवैजनालाई सँगसँगै पर्न सक्छ, यस्तो गर्न पाए हुन्थ्यो भन्ने प्रभाव दुवैजनालाई पर्न सक्छ। तर दुईजना मध्ये कुनै एउटाले पहिला कुरा राखेर अगाडि बढेको हुन सक्छ, ठिक छ, उहाँले भनेको कुरा हुन सक्छ। हर्कजीको मनमा पनि कुरा त आएकै थियो होला, उहाँले त्यो कुरा भन्नुभयो, ठिकै छ भनेर हर्कजीले पनि भन्नुभयो होला, होला भन्नु है। तत्काल उहाँको कुरालाई समातेर म होला भन्दैछु, किनकि उहाँ त भर्खर आउनुभएको छ, उहाँले यस विषयमा केही भन्नुभएकै छैन। एकछिनलाई मान्न मिल्यो। अनि तर काम त अनि सामाजिक सञ्जालमा चाहिँ नराखौँ उहाँले भन्नुभएको छ। अब यहाँ प्रश्न के उठ्छ भने उहाँ त्यो साथीले त्यो बेला जुन भन्नुभयो त्यो त पक्कै पनि आफू चाहिँ उद्योग खोलेर अनि बेसार बेच्नु भन्ने दृष्टिकोण सायद भनेको थियो होला, होइन? यसरी गरौँ र समाजको पनि राम्रो हुन्छ, समाजको कल्याण हुन्छ, यो चाहिँ हाम्रो चाहिँ सामाजिक एउटा योगदान हुनेछ भन्ने किसिमको कुरा पक्कै पनि गरेको थिएन होला। यदि गरेको थियो भने सामाजिक सञ्जालमा राख्दा त त्यसले झन् बेसी प्रचार हुने कुरा भइहाल्यो। उहाँ त्यो गर्ने किन हिचकिचाउनु भएको?
त त्यसले के सन्देश दिन्छ भने पक्कै पनि निजी रूपमा त्यो उद्योग खोल्ने भन्ने किसिमको केही थियो होला उहाँको। हर्कजीले त्यही सामाजिक सञ्जालमा राखौँ भन्नुभएको छ, भनेको मतलब उहाँ सुरुदेखि नै त्यसलाई चाहिँ एउटा व्यापक प्रचार प्रसार गरेर राम्रो गरौँ, समाजलाई यसो गरौँ भन्ने दृष्टिकोण उहाँको सुरुदेखि नै रहेछ भन्ने कुरा बुझ्यो। तर उहाँ चाहिँ त्यस कुरामा त्यसको विरोधी हो रहेछ। उहाँकै बोली अनुसारलाई म आफ्नो तर्फबाट केही पनि थपिरहेको छैन। उहाँले प्रश्नै भन्नुहुन्छ सामाजिक सञ्जाल चाहिँ नराखौँ भनेर उहाँले भन्नुभएछ। अनि पछि म तलब तलबमा काम गर्दिनँ, तलब पनि दिनु पनि सक्दैन, खै के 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 उहाँले भन्नुभएको भन्ने कुरा आयो। अनि त्यो भिजनकै सम्बन्धमा म एउटा यहाँ एउटा के कथा जोड्न चाहन्छु भने त्यो कथा वास्तविक कथा हो, मैसँग जोडिएको कथा हो। मैले बोल्दाखेरि प्राय प्राय जोडेरै बोल्ने मैले प्रयास गर्छु कि मेरो जिन्दगी पनि भएको कुरा हो। म चौधरी ग्रुपमा काम गर्दाखेरि एकजना लेखा शाखामा काम गर्ने साथी जसको नाम चाहिँ सुरेश श्रेष्ठ, त्यो सुरेश श्रेष्ठ साथीले यदि अहिले सुन्दै हुनुहुन्छ भने उहाँले पनि मेरो कुरालाई पुष्टि गर्नुहुनेछ। त्यो सुरेश श्रेष्ठ भन्ने साथीलाई मैती देवीमा उहाँ डेरा गरी बस्नुहुन्थ्यो। उहाँको डेरामै मैले गएर एउटा लेख मैले लेखेको थिएँ त्यो बेला पत्रिकामा छाप्नको लागि, मैले उहाँलाई त्यो लगेर दिएको थिएँ कि, किनकि म पनि घरिघरि घरिघरि मेरो मनमा कुराहरू चल्ने गर्छन्। अनि कहिलेकाहीँ अब त्यो पत्र पत्रिकामा मेरो कुनै के अरे त्यहाँ सम्पर्कहरू केही पनि हुँदैन थियो। अनि कोहीसँग कुनै सम्पर्क भयो भने छापिदियोस् न त मेरो कुरा भनेर उसको मार्फत म जाने प्रयास गर्थेँ। धेरै हुँदैन थियो, फाटाफुटा कता कता हो कि हो कि जस्तो मात्रै। अब त्यो एउटा अलग एउटा चाहिँ एउटा अपवादको रूपमा त्यो पनि परेको छ। मैले लामो लेखेर आएको थिएँ त्यो साथीलाई दिन छपाउनुको लागि, ऊ मार्फत भइहाल्छ कि भनेर। त्यहाँ मैले के लेखेको थिएँ भने नेपालले आफ्नो जुन चाहिँ पानी छ त्यसको यस्तो बेसी उपभोग गर्न सक्छ, यस्तो बेसी त्यसको उपयोग गर्न सक्छ, त्यो पानी पुरा नेपालभरि नै एउटा कुलोको रूपमा एउटा ठुलो सञ्जाल बनाउन सक्छ। त्यो कुलोहरूमा चाहिँ के अरे साना साना त्यो नाउहरू, बोटहरू त्यसले त्यो चलाउन सक्छ। त्यसरी चाहिँ यातायातको व्यवस्था गर्न सक्छ राम्रोसँगले। र चाहिँ यति बेसी बिजुली उत्पादन गर्न सक्छ, त्यो बिजुलीबाट बाटोलाई नै जसरी चाहिँ त्यो स्काई ऊ हुन्छ नि त्यो यो के अरे सिँढी क्या सिँढी, त्यसलाई के भन्छ के अरे तत्काल कस्तो मलाई बोल्न आएन शब्द, मैले आइहालेन, माफ गर्नु होला है, माफ गर्नु होला, तत्कालै त्यो आइहालेको छैन कि एलिभेटर के के भन्छ होइन, हो त्यसबाट जुन तलमाथि गरिन्छ नि बिल्डिङमा तलमाथि गरिन्छ, त्यस्तै किसिमले पुरा बाटोलाई नै कुदाउन सकिन्छ। अनि त्यो बाटोमा आफू उभिए मात्रै भइगयो नि। विभिन्न विमानस्थलमा ठाउँ ठाउँमा त्यस्तो हुन्छ नि होइन, त्यो हिँड्ने बाटो नै एक ठाउँमा पर्सन पुग्नुको लागि त्यो बाटो नै वास्तवमा हिँडिरहेको हुन्छ। त्यस्तो पनि बनाएको छ नि त विभिन्न ठाउँमा, हामीले विदेशमा देखेका छौँ। त्यस्तै किसिमको होइन, यसलाई पुरा गर्न सकिन्छ, हामीले त्यस्तो पो हो भन्ने किसिमको मैले एउटा ठुलो राम्रो एउटा कल्पना गरेर म त्यो लेखेर उसलाई दिएको थिएँ। साथीले यसो हेरो पढो हाँसो के, त्यो साथी हाँस्नुभयो। कुन साथीको बारेमा म कुरा गर्दैछु, चौधरी ग्रुपका साथीहरूले यतिखेर मेरो सुन्दैछन् भने उनीहरूलाई पनि थाहा छ त्यो साथीको बारेमा होइन। थुप्रै चौधरी ग्रुपका साथीहरूसँग मेरो सम्पर्क अझै पनि राम्रै छ। मैले बेला बखतमा बेला बखतमा फोन पनि गर्ने गरेको थिएँ, अहिले नगरेको निकै भइसक्यो। तर मैले धेरैसँग फोनमा सम्पर्क राखेर प्रायः प्रायः उनीहरू मसँग सम्पर्कमा छन्, उनीहरूलाई थाहा छ त्यो साथीको बारेमा, सुरेश श्रेष्ठ उसको नाम हो। मैले त्यो दिएको थिएँ कि भनेको मतलब त्यो मेरो भिजन थियो। म के भन्दैछु भने त्यो मेरो भिजन थियो, त्यो हदको मैले देख्थेँ, सोच्थेँ, मैले बाकायदा लेखेँ नै त्यो र उसलाई दिएँ भन यस्तै। तर त्यो भएको त छैन, मैले गरेको छुइनँ। तर अब अहिले आएर कसैले त्यसो त्यो गर्यो भने त्यो त उसको हुन्छ कि मेरो हुँदैन, मैले दाबी गर्न मिल्दैन। मैले त भने त्यस्तो त के के देखिन्छ, के के देखिन्छ, के के मनमा कुरा आउँछ, के के आउँछ, धेरै कुरा मनमा आउँछ होइन, धेरै कुरा आउँछ, एकदम नै कसैले नसोचेको कुरा पनि आउँछ मनमा। त्यो मनमा त्यो कुरा आयो र कसैसँग कुराकानी गरियो भन्दैमा त्यो चाहिँ वास्तवमा मेरो भिजन हो भनिहाल्न मिल्दैन। कसरी मिल्छ? आएको त हो, नआएको त होइन, आएकै हो, तर त्यो कार्यान्वयनमा चाहिँ आएन कि। अब कार्यान्वयनमा कसले ल्याएर आयो? त्यो हर्कजीले ल्याउनु भयो। यो बेसार उद्योगको म कुरा गर्दैछु, बेसार र साबुन उद्योगको। र उहाँले सामाजिक सञ्जालमा प्रचार गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो त्यही बेला पनि, पछि पनि गर्नुभयो र त्यो काम पनि गर्नुभयो। त्यसरी म लिन्छु कि यी सब कुराहरूले ती साथीहरूको, अनि यो साथीहरूको पनि पक्कै पनि कुण्ठा हो, अनि यो साथी पनि कुनै कुनै त्यही सङ्गठनमा हुनुहुन्छ होला। त्यस्तै जस्तो भन्नुहोस् न। अनि फेरि अर्को के हुन्छ भने नि, एउटा मनोभावको मान्छेको मनोभाव कस्तो हुन्छ भने, अलिक लामो भयो भिडियो, तर सबै कुरा बोल्नै पर्ने भयो, त्यही भएर। अनि केही साथीहरूले मैले राम्रोसँगले विश्लेषण गर्छु भन्नुभएको हुनाले पनि अनि अलिकति बोल्न त्यसले मलाई प्रेरणा दिन्छ, मलाई आफैलाई पनि म ठिकै बोल्छु जस्तो लाग्छ कि, त्यही भएर पनि। अनि अर्को मानिसहरूको मनोदशा कस्तो हुन्छ भने एकदम व्यावहारिक पक्ष हो, तपाईँ हामी पनि त्यो कुरा लागु हुन्छ। जस्तो दुईजना साथी सँगसँगै एकदम सँगसँगै मिलेका साथीहरू होइन, सँगै सँगै खेल्ने, सँगै कुद्ने, सबै थोक सँगसँगै गर्ने, तर जीवनको क्रममा गर्दै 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 अचानक त्यो साथी सट्ट अगाडि बढ्छ, आफू अलिक पछाडि हुन्छ कि पछाडि हुन्छ। आफू पछाडि भइसकेपछि त्यो साथी जो अगाडि बढ्यो उसँग कतिपय कुराहरूमा चाहिँ अब त्यहाँ उसले भनेको कुराहरू मानिहाल्न मन मान्दैन। उसले सही कुरा भनेको हुन्छ होइन, ऊ दूरद्रष्टा हुन्छ, उसले भनेको कुरा त आफ्नै हितमा हुन्छ कि भइकन पनि तैँले मलाई सिकाउने भन्ने हुन्छ कि, किनकि ऊ नजिकको साथी हो। अब त्यो नजिकको साथी सट्ट अगाडि बढ्यो, आफू पछाडि रहियो। अनि त्यो अगाडि बढ्ने साथीले चाहिँ राम्रै दृष्टिकोणले भनिरहेको हुन्छ, ए साथी यस्तो गरौँ न भनेर भनेको हुन्छ। अनि आफूलाई चाहिँ के लाग्छ भने तैँले चाहिँ मलाई सिकाउने, अब हिजो अस्ति मैले सिकाउँथेँ अब तैँले मलाई सिकाउने भन्ने हुन एकदम सक्छ। तपाईँ हाम्रो जिन्दगीमा पनि पक्कै पनि यो कुरा भएको होला कि। अब यो कहाँ गएर जोडियो भने राजेश खिम्नुङजी के, राजेश खिम्नुङजी जम्मा अब त उहाँ पनि अब त अभियन्ता नै हो, अहिले पनि लागिरहनु भएकै छ। हर्कजी पनि एकताका हर्कजी राजेश खिम्नुङजी सँगसँगै हुन्थ्यो, सँगसँगै अब राजेश खिम्नुङजीले पनि कुटाइ खानुभएकै हो, रगत पनि बगेकै हो, त्यहाँ हर्कजी पनि हुन्थ्यो जमानामा होइन, त्यो खोला बचाउने क्रममा। अब गर्दै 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 हर्कजी स्वाट्टै अगाडि बढ्नुभयो, राजेशजी पछाडि रहनुभयो। अब हर्कजीले राम्रो कुरा नै भन्ने हुन्छ, यसो गरौँ उसो गरौँ राजेशजी भन्ने हुन्छ। तर राजेशजीलाई ए अब मैले तँलाई अगाडि बढाएको, यसो यसो गरेको गरेको, म सँगसँगै तँ हिँडेको, तैँले मलाई सिकाउने भन्ने उहाँको मनमा त्यस्ता कुराहरू उठ्न सक्छन्। अनि त्यसले उहाँलाई रोकेको हुनसक्छ कि। त्यही भएर पनि राजेश खिम्नुङजी खुलेर आउनुभएको छैन, होइन, आउनु पर्ने नि, आउनुभएको छैन। उसैमा मलाई जहाँसम्म लाग्छ रामजी पनि साथी नै हो हर्कजीको, तर रामजीको मनमा त्यस्तो भावना केही पनि आएन। उहाँले तुरन्त स्वीकार्नुभयो, यो मान्छे सही हो भन्नुभयो, तुरन्त लागि नै हाल्नुभयो, राम्रोसँग लाग्नु भएको छ। अनि यो सब कुराहरू एकदमै हुन्छन् है। जमाना पनि मेरो साथी नै हो, मैले यस्तो गर्थेँ उस्तो गर्थेँ, अहिले यस्तो गर्छ उस्तो गर्छ, जति पनि जतिले आएर भन्छ नि हर्कजीको बारेमा, यो सबैको पछाडि चाहिँ मनोभाव चाहिँ यस्तो हुन्छ। यो मेरो जिन्दगीको अनुभव हो होइन, कतिपय कुरा मैमाथि पनि लागू भएको छ, तपाईँलाई भन्न मिल्दैन मैले होइन। केही साथीहरू अगाडि बढे, आफू पछाडि रहियो। तर त्यो साथीले आज त्यस्तो केही भन्दाखेरि पनि नसिका नबेसी भन्ने हुन्छ कि, बरु म तेरो बाटोमा हिँड्नै हिँड्दिनँ, तैँले मलाई सिकाउनु पर्दैन भन्ने भित्रबाट मनले भन्छ, स्वीकारिहाल्दैन। सबै मानिसको मन त्यस्तो फराकिलो कहाँ हुन्छ र, कहीँ न कहीँ गएर ठ्याक्कै केही कुरा ट्याक्क रोकिन्छ। के गर्ने, आफूले चाहेको होइन, तर त्यो केही हुन्छ भित्र, त्यसले रोकिदिन्छ के। त यति मैले भन्न चाहेँ। अर्थ ल नमस्कार।